नमस्कार, योहो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट।
म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। लगातारको वर्षासँगै देशभर पहिरोको वितण्डा। गुल्मीका एकै परिवारका 5 सहित 9 जनाको मृत्यु। 4 प्रदेशमा आज राति भारी वर्षाको पूर्वानुमान, सचेत रहन मौसमविदको आग्रह।
धान दिवसमा राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म रोपाईमा किसानलाई भने मलकै चिन्ता। 21 अर्बमाथिको धान चामल आयातको तथ्य बोलेर आत्मनिर्भर बनाउने प्रधानमन्त्रीको आश्वासन।
फरार सूचीमा रहेका भुटानी शरणार्थी प्रकरणमा योजनाकार धमाधम पक्राउ पर्दै बेचन झा पक्राउसँगै अनुसन्धान थप गहिराईमा पुग्ने अनुमान। लालीगुराँस सहकारीका सीईओ पनि नियन्त्रणमा।
टेलिभिजन बहसमा आफ्नो उमेरलाई मजाक बनाइएको भन्दै ट्रम्पमाथि अमेरिकी राष्ट्रपति बाइडेनको आक्रोश। उमेर हदलाई लिएर डेमोक्रेटिक भित्रै बाइडेनलाई उम्मेद्वार नबन्न दबाव बढ्दै।
र टी20 विश्वकप क्रिकेटको उपाधि भिडन्त आज। अपराजित रहँदै फाइनलमा पुगेका दक्षिण अफ्रिका र भारत आम्ने सामने हुँदै प्रतिस्पर्धामा मौसम प्रतिकूल बन्ने अनुमान। अब समाचार विस्तारमा। देशका विभिन्न ठाउँमा गएको पहिरोमा परी एकै दिन 9 जनाको मृत्यु भएको छ। गुल्मीको मालिका गाउँपालिका 6 मा पहिरोमा पुरिएर एकै परिवारका 5 जनाको मृत्यु भएको छ। मालिका गाउँपालिका 6 अर्जेको कडेलपाटामा भेष बहादुर बेकको घर गैराती पहिरोले पुर्दा उनीसहित 5 जनाको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक राजन भुजेलका अनुसार 56 वर्षीय भेष बहादुर र उनकी श्रीमती 47 वर्षीय सुन्तली, बुहारी 30 वर्षीय सीता तथा दुई नातिनी 7 वर्षीय सपना र 2 वर्षीय विपनाको मृत्यु भएको हो। यस्तै स्याङ्जामा पहिरोले घर पुरिँदा आमा छोरीको मृत्यु भएको छ। फेदीखोला गाउँपालिका 5 मा गैराती 11:30 बजे आएको बाढीले घर बगाउँदा दुर्गा जीटी र उनकी 3 वर्षीय छोरीको मृत्यु भएको हो। यता बागलुङको गलकोट नगरपालिका 8 काँडीवासको बिसौनामा दम्पतिको पहिरोमा पुरिएर मृत्यु भएको छ। मृत्यु हुनेमा बिसौनाका 55 वर्षीय प्रेम विक र उनकी श्रीमती 50 वर्षीय बसन्ती रहेकी छन्। प्रहरीका अनुसार जेठ 28 यता बाढी पहिरो चट्याङबाट देशभर 42 जनाको मृत्यु भइसकेको छ। त्यसरी ज्यान गुमाउनेमा 20 पुरुष, 10 महिला र 12 बालबालिका रहेका छन्। घटनामा परी 51 जना घाइते भएका छन्। यसैबीच आज राति गण्डकी, लुम्बिनी र कोशी प्रदेशका केही ठाउँमा अत्याधिक वर्षा हुने सम्भावना रहेको मौसमविदले बताएका छन्। विशेष गरी गण्डकी र लुम्बिनी प्रदेशका जिल्ला र कोशी प्रदेशका पूर्वी जिल्लाका केही ठाउँमा मुसलधारे पानी पर्ने सम्भावना देखिएको मौसम पूर्वानुमान महाशाखाका मौसमविद रोजन लामिछानेले जानकारी दिनुभयो। बाँकी प्रदेशका पनि केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेकाले सतर्कता अपनाउनु पर्ने महाशाखाले जनाएको छ। पानी परेसँगै बाढी, डुबान र पहिरोको जोखिम बढ्ने भएकाले सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले अनुरोध गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री डाक्टर मुकुल ढकालको प्रतिवेदनले पार्टीमा मात्र नभई सत्ता गठबन्धनकै मौनता तोडिदिएको छ। प्रतिवेदनलाई कार्यान्वयन गरे वर्तमान गठबन्धन ढल्ने खतरा छ भने पार्टीमै पनि क्षति हुने रास्वपा नेताहरू बताउँछन्। फलत यसले प्रधानमन्त्रीदेखि रवि लामिछानेसम्मको टाउको दुखाउँदा रास्वपामा के भइरहेको छ त? एक रिपोर्ट।
काङ्ग्रेसका दुई महामन्त्रीको चपेटाबाट बचेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि रास्वपाका एउटै महामन्त्री भारी पर्न थालेका छन्। पुरानाको सङ्गत र सत्तारोहणका कारण पार्टी दुर्घटनामा पर्न लागेको उनको प्रतिवेदनले रास्वपालाई मात्रै गाँजेको छैन, प्रचण्डको समेत जरो हल्लाइदिएको छ। जसको सङ्कट निवारण रवि लामिछानेबाटै मात्र नहुने देखेका उनी स्वयं रवि मुकुल मिलाउन लागि परेका छन्। फलत रास्वपाका पदाधिकारीदेखि सांसद भेट्नेसम्मका कार्यमा व्यस्त बनेका उनले केहीलाई मन्त्री फेरिँदा पालो आउँछ भन्दै थुमथुम्याउने भ्याए। एकातर्फ रास्वपामा देखिएको विस्फोटको अवस्था आफ्ना लागि फाइदाजनक र अर्कातर्फ सत्ता टुट्ने डरको त्रासले रुन्चे हाँसोमा रहेका उनी मध्यमार्गी बाटोको खोजीमा व्यस्त छन्। यही प्रतिवेदनका कारण सबैभन्दा धेरै रविलाई बोक्ने ओली समेत चिन्तित देखिँदा प्रतिवेदनले रास्वपामै पनि तलदेखि माथिसम्म दुई धार खडा गरेको छ। यसैको परिणाम रवि पक्षधर यति बेला ज्ञापन पत्र बुझाउँदै कारवाहीका लागि दबाब बढाइरहेका छन्। जुन दबाबले रविले मुकुललाई प्रष्टीकरण नै सोद्धा दुईजना मिलेर अरू दबाउँदासम्म पार्टी किन ठिक भयो भन्दै मुकुलमाथि नै प्रश्न उठाउने रवि विरोधी तेस्रो धार समेत छ। कतिपयले मुकुलले भनेको कुरा पार्टी बिगार्न नभई चेतावनी भएको भन्दै उनको बचाउ गर्दा व्यक्तिगत र पार्टीगत कारणले नै पनि रवि सत्ता छोड्ने अवस्थामा देखिँदैनन्। विपक्षीमा पुगे ओली प्रचण्डले सहकारी मुद्दा उठाउनेदेखि पार्टी नै फुटाइदिने डर उनमा देखिन्छ। अहिलेको अवस्थामा रास्वपाका दुई सांसद मात्रै भए पनि सत्ता नढल्ने अवस्थाले पार्टीमा देखिएको अन्तर्विरोधमा उनीहरूले खेल्ने त होइनन् भन्ने पीर रविमा छ। अर्थात् काङ्ग्रेस एमालेको विवाद समेत आफूले मिलाएको भन्दै फुर्ती हाल्ने प्रचण्डले आफ्ना सांसदहरूको माइक्रो म्यानेजमेन्ट गरिरहेको दृश्यलाई उनले स्वाभाविक मान्न सकिरहेका छैनन्। अर्कातर्फ आफू विरुद्ध परेको रिटमा आगामी 16 गते सर्वोच्च अदालतले दिने आदेशसँग समेत सत्ताको आयु जोडिँदा उनी 15 को समीक्षा बैठक 19 गते सारेर नेतादेखि सहयात्रीलाई विश्वास दिलाउने दौडधुपमा छन्।
चिन्ता बढाइदिएको तरिकाले बुझ्नु भएन। यो सत्य तितो हुन्छ भन्ने दिपराज गिरीको पनि तितो सत्य, त्यो तितो लागेको होला, औषधि खुवाउँदाखेरि तितो खुवाइदियो भन्ने कुरा लागेको होला, तर त्यो
परिणाममा जानु पर्यो हैन,
परिणाममा जानु पर्यो। चिन्तित हुनुपर्ने बेलामा चिन्ता बढाइदिएन भने महामन्त्रीको रूपमा मैले ऐतिहासिक भुल गरेको हुनेछ। त्यो भुल मैले गरिनँ। चिन्ता बढ्नुपर्ने बेलामा चिन्ता बढाइदिएको छु।
यता धेरै गम्भीर र सूक्ष्म रूपमा छलफल गर्नुपर्ने विषय मिडियाबाजी गरेपछि त्यसले पार्टीमा पार्ने खतराको अर्को चिन्ता रविमा छ। त्यस्तै सुध्रिने आफू भए पनि ओली प्रचण्डले बिगारे भन्नु नै गलत भएको भन्दै सहमहामन्त्रीहरूले उचालिरहेका छन्। जुन महामन्त्रीमाथि कारवाहीको सङ्केत देखिएपछि रविको गुलामी गरेर त्यो पदमा जाने भिडन्तकै रूपमा अघि आएको छ, जसलाई पार्टीका प्रत्यक्ष निर्वाचित सांसदहरू बोल्न नसक्ने अवस्थामा मुकुल हट्नुपर्ने भन्दै पदाधिकारीले चलाएको बहसले समेत बल पुर्याएको छ। व्यक्तिगत रूपमै भिडन्तमा उत्रिएका उनीहरू चरित्रमै प्रश्न उठाउन थालेका छन् भने तेस्रो पक्ष मुकुल र रवि दुवैलाई खुल्याएर स्थापित हुने रणनीतिमा देखिन्छ। फलत बालेनसँग मिल्न नदिने नै मुकुल भएकोदेखि उनकै गर्लफ्रेन्डलाई सांसद बनाएपछि समस्या सुरु भएको आक्षेप उनीमाथि छ। त्यस्तै दुई मध्ये एक राजदूत आफूले नपाएर रिसाएको आरोप छ भने इलामको उपनिर्वाचनमा उनी कहाँ थिए भन्ने प्रश्न समेत बलियो बन्दै गएको छ।
प्रचण्डको नेतृत्वमा उपप्रधानमन्त्री भएर जानुभयो, ओलीजीको कारिन्दाको रूपमा उपप्रधानमन्त्री भएर जानुभयो। शेरबहादुरजी अब 84जीको निर्वाचनमा शेरबहादुरजी त विषय होइन भने 84को निर्वाचनमा उहाँहरूको पासवर्डै छैन। अनि मुकुलले गरेको कुरो त ठिकै छ त। सिद्धान्त के हो थाहा छैन, इतिहास छैन, भविष्यको परिकल्पना पनि छैन, वर्तमानमा गाली गर्ने मान्छेहरूसित सहकार्य गरेर गाली गर्ने ठाउँ पनि छैन। अबको निर्वाचनको पासवर्ड के हो?
हुन त रवि मुकुललाई कारवाही गरेर कमजोर भएकै बेला प्रतिवेदनमाथि छलफल गर्ने बाटोमा देखिन्छन्, जसले सत्ता पनि छोड्न नपर्ने, प्रतिवेदन कार्यान्वयन भएको देखिने र मुकुल पनि साइजमा आउने तीनवटा फाइदा हुनेछ। फलत सार्वजनिक प्रतिवेदनमा केही शब्द परिवर्तन गर्न सकिने अवस्था छ। यता तयारीका साथ मिडियामा आउनेदेखि दबाब दिएर प्रतिवेदन लिन बाध्य पारेका मुकुल पनि त्यति सजिलै पछि हट्ने अवस्थामा भने छैनन्, जसको फाइदा उठाउँदै रास्वपाबाट सुवर्ण अवसर पाएका स्वर्णिम वाग्ले मध्यमार्गी बाटो निकाल्न लागि परेका त छन्, तर त्यसले निष्कर्ष दिनभन्दा उल्टै विवाद चर्किँदा दोहोरो सकस व्यवस्थापन रविका लागि कम चुनौतीपूर्ण छैन।
दलका नेताहरू अहिले आफूलाई जनता सामु लैजान सडकको प्रयोग गरिरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले 18 दिनको संकल्प यात्रा समापन गर्दा सदनको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि 3 दिनको पैदल यात्रा तय गरे। अहिले फेरि नेपाली कंग्रेसका युवा नेता प्रदीप पौडेलले पनि जनतामा जान सडकलाई नै रोजेका छन्। एक रिपोर्ट।
पछिल्लो समय जनता सामु जान राजनीतिक दलका नेताहरू फरक फरक शैली अपनाइरहेका छन्। दलका नेताहरू अहिले राजनीतिक यात्रालाई विभिन्न नाम दिएर जनतामाझ पुग्न थालेका हुन्। यात्रामा जनतासँग जनसम्बन्ध जोड्न सहज हुने हुँदा कोही सङ्कल्प यात्रा त कोही दबाब यात्रा भन्दै पैदल नै घर घर र पसल पसलमा गुनासो बुझ्दै हिँडिरहेका छन्। त्यसै अनुरूप नेपाली काङ्ग्रेसका युवा नेता तथा सांसद प्रदीप पौडेल सरकारलाई दबाब दिन सडकमा निस्किएका छन्। काठमाडौँ चक्रपथ अन्तर्गतको 13 किलोमिटर रिङ रोड कलङ्की धोबीखोला सडक खण्ड विस्तारका लागि सांसद पौडेलले सडक विस्तार तुरन्त अघि बढाउनु पर्ने मागसहित शनिबार कलङ्की स्वयम्भू ठुलो भर्याङ बस पार्क वसुन्धरा हुँदै धोबीखोला क्षेत्रमा सामूहिक दबाव यात्रा गरे।
चक्रपथ निर्माण कार्य चाँडै सम्पन्न गर। हाम्रो आवाज संसदमा जा।
उक्त सडक खण्ड स्थित चक्रपथ विस्तारलाई लिएर नेपाल सरकार र चीन सरकारको 2018 जनवरी सत्रमा 2 वर्षभित्र काम सक्ने गरी सम्झौता भएको थियो। सम्झौता भएसँगै 6 वर्ष अघि नै सडक छेउका रुख काट्ने काम पनि सकिसकेको छ। तर अझै पनि सडक विस्तार गर्नुपर्ने काम अलपत्र नै छ। दिनको 2 सिफ्टमा काम गर्ने हो भने 3 महिनामा नै सकिने कामलाई पनि सरकारको लापरवाहीले वर्षौं अल्झाइरहेको छ। सरकारले गर्नुपर्ने काम नगरेर नागरिकलाई बेवास्ता गरेको र त्यसमा आपत्ति रहेको जाहेर गर्न पनि दबाब यात्रा थालेको पौडेलले बताएका छन्। काठमाडौँको मुटुलाई सरकारको लाचारीका कारण अस्तव्यस्त पार्दा लामो समयदेखि काठमाडौँवासीले शास्ति खेपिरहेको उनले बताए। नागरिकसँग प्रत्यक्ष जोडिएको काममा समेत राज्यको मौनताले भद्रगोल हुँदा सरकार जवाबदेही बन्नुपर्ने पौडेलको भनाइ छ। सडक विस्तारकै विषयलाई लिएर प्रदीप पौडेलले यसअघि पनि नेपालका लागि चिनिया राजदूत र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनसँग भेटवार्ता गरेका थिए। सरकारको लापरवाहीपनको अन्त्य गर्दै अविलम्ब चक्रपथ विस्तार नगरे सरकारी गाडी चल्न नदिने पौडेलले चेतावनी दिएका छन्।
यो सुरुवात हो। हामीले निरन्तर रूपमा यो कुरालाई अगाडि बढाउँछौँ र यो काम तत्काल हुने स्थिति बनेन भने कलङ्कीदेखि धोबी खोलासम्म सरकारी गाडी हिँड्न नमिल्ने स्थिति पनि हामीले निर्माण गर्न सक्छौँ। सरकारलाई दबाब दिएर यो काम छिटोभन्दा छिटो सम्पन्न गर्न हामीले आजदेखि दबाब सुरु गरेका छौँ। हाम्रो उद्देश्य यो रिङ रोड छिटो गर्ने, छिटो सम्पन्न गर्ने।
चक्रपथ निर्माणको काम अलपत्र पर्दा काठमाडौँ कुरूप बनेको छ भने प्रदूषण पनि बढेको छ। कलङ्कीदेखि धोबीखोला सडक खण्डमा 6500 व्यापारिक सटरहरू छन्। दैनिक 5 लाख सर्वसाधारणको चहल पहल हुने उक्त क्षेत्रमा दायाँ बायाँ बस्दै आएका बासिन्दाहरूले अनेक बाधा व्यवधान खेप्दै आइरहेका छन्। अहिले वर्षाको समयमा हिलोले सडक धान रोप्ने खेत जस्तो हुँदा हिउँदमा धुवाँ धुलोको शास्तिले नागरिक निसासिएर बाँच्न बाध्य छन्। वर्षाको समयमा सडक नै खोला बन्दा ढलमा परेर लगातार पछिल्ला 3 वर्षमा 3 जना सर्वसाधारणले ज्यान गुमाउनु परेको छ। राजनीतिक भन्दा पनि नागरिकको स्वार्थका लागि सडकमा उत्रिएको बताएका उनले सदनमा यसबारे दर्जन पटक बोलिसकेका छन् भने सङ्कल्प प्रस्ताव समेत दर्ता गराइसकेका छन्। यति हुँदा समेत उनको आवाज सम्बन्धित निकायको कानमा परेको छैन।
एउटै कुरा कतिपटक उठाउने, काठमाडौँको पहिचानको रूपमा रहेको रिङ रोडको विषय यो सदनमा मैले आज समेत गरेर चौथो पटक उठाउँदैछु। म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, त्यो काठमाडौँको पहिचान मात्रै होइन, लाखौँ मान्छेको जनजीविकासँग जोडिएको, काठमाडौँको सुन्दरतासँग जोडिएको, अहिले कोरोनाको समयमा भन्दा बढी मास्क लगाएर हिँड्नुपर्ने त्यो उपत्यकालाई नै, काठमाडौँ सहरलाई नै अस्तव्यस्त बनाएको स्थिति छ। एक अध्ययनले बताएको छ, काठमाडौँमा हुने ट्राफिक जामले वर्षमा 1 खर्ब 16 अर्ब बराबरको क्षति गरेको छ। त्यसकारण म सरकारलाई अनुरोध गर्न चाहन्छु, रिङ रोड तत्काल बनाइयोस्।
प्रदीप राजदूतको दैलोदेखि राज्यका सम्बन्धित निकायमा पुग्दा समयमा नै चक्रपथ विस्तार हुन नसकेको भन्दै काठमाडौँका प्रमुख बालेनले पनि निरन्तर केन्द्र सरकारप्रति आपत्ति जनाउँदै आएका छन्। सडकदेखि सम्बन्धित निकायकोमा पुग्दा समेत आफ्नो आवाज नसुनेपछि काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5बाट सदन छिरेका प्रदीप सरकारलाई दबाब दिन यात्रामा लम्किएका हुन्। प्रदीपले चालेका कदम सकारात्मक नै भए पनि काठमाडौँको 6वटा निर्वाचन क्षेत्र जोडेको चक्रपथ विस्तारमा महामन्त्रीको प्रत्याशी समेत भइसकेका उनले यसलाई पार्टीको मुद्दा भने बनाउन सकेका छैनन्। फलत काङ्ग्रेसले सिङ्गो समस्या सम्झिएर प्रदीपलाई होस्तेमा हैँसे नगरेसम्म यो पार लाग्ने छाँट देखिँदैन। आजको यात्रामा त्यही समुदायको भोट लिएर जितेका महामन्त्री गगन थापा समेत उपस्थित नहुनुले यो एउटा प्रदीपको मात्रै मुद्दा जस्तो देखिएको छ। यसले पनि उनको एकल पहलले कति सार्थकता पाउला भन्ने हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टी महाधिवेशनलाई एकताबद्ध भएर सम्पन्न गर्ने संकल्प आफूहरूले लिएको बताउनु भएको छ। पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको सन्दर्भ पारेर आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले पार्टीका सबै नेता कार्यकर्ताले महाधिवेशनलाई एकताबद्ध भएर सम्पन्न गर्ने संकल्प लिएको बताउनु भएको हो। अध्यक्ष नेपालले महाधिवेशनको तयारीको काम अन्तिम चरणमा पुगेको पनि बताउनुभयो। उहाँले कम खर्चमा पार्टीको महाधिवेशन सम्पन्न गर्ने पनि बताउनुभयो।
हामी अब महाधिवेशनलाई एकताबद्ध भएर सम्पन्न गर्ने सङ्कल्पका साथ अगाडि बढेका छौँ। नेता कार्यकर्ताहरू त्यही दिशामा अगाडि बढिरहनु भएको छ। तयारीको काम लगभग अन्तिम अन्तिम बिन्दुमा पुगेको छ। रकमको बारेमा भन्नै परेन, कति लाग्ला खर्च तपाईँहरू हिसाब किताब गर्नुहोस्, लागिहाल्छ नि, हजार लाग्छ कि लाख लाग्छ कि करोड लाग्छ कि अरब चाहिँ पुग्नेवाला छैन।
यस्तै महासचिव घनश्याम भूषालले नयाँ वाम विकल्प दिने गरी पार्टीको नेतृत्व चयन हुने बताउनु भएको छ। उहाँले आफूहरूले समस्या समाधान गर्नुपर्ने कुराहरूलाई ध्यानमा राखेर कार्यक्रमहरू ल्याउने बताउनुभयो। समाजवादी कार्यक्रम ल्याउने, स्थापित गर्ने, मुलुकमा वाम विकल्प दिने गरी नेतृत्व निर्माण गर्ने उहाँले प्रतिबद्धता जनाउनुभयो।
बाँकी रहेका कामहरू, नेतृत्वका कामहरू पनि, नेतृत्व चयनका कामहरू पनि हामी त्यही विस्तृत छलफलका साथ म फेरि पनि त्यो सङ्कल्पका हिसाबले भन्दैछु कि आगामी दिनमा हामीले समाधान गर्नुपर्ने ती सबै समस्यालाई समाधान गर्दै समाजवादी कार्यक्रमलाई बोक्ने, स्थापित गर्ने र मुलुकमा एउटा वाम विकल्प जति सकिन्छ छिटो। हिजो एउटा वाम विकल्प थियो, असाधारण वाम विकल्प थियो, त्यो भत्केको थियो, भत्केको छ, त्यसलाई समेत जोड्ने।
महासचिव भूषालले पार्टीको महाधिवेशनबाट पारित दस्तावेजले दशकौंसम्म कम्युनिस्ट आन्दोलनलाई दिशा निर्देशित गर्ने बताउनुभयो। बचतकर्ताको रकम अपचलनको गरेको आरोप लागेका ललितपुर पुल्चोक स्थित लाली गुराँस बहुउद्देशीय सहकारी संस्थाका प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र भण्डारी पक्राउ परेका छन्। उनलाई गए राति नै उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले काठमाडौँबाट पक्राउ गरेको हो। उक्त सहकारीले बचतकर्ताको 6 अर्ब रुपियाँ अपचलन गरेको आरोप लागेको छ। सहकारीलाई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले 29 फागुन 2080मा समस्याग्रस्त सहकारी घोषणा गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबै कम्युनिस्टहरूको निम्ति एकताको आधार पुष्पलाल हुन सक्ने बताउनु भएको छ। आज काठमाडौँमा पुष्पलाल जन्म शताब्दी समारोहलाई सम्बोधन गर्दै उहाँले पुष्पलालको चर्चा गर्दा गम्भीर हुन आवश्यक रहेको बताउनुभयो। उहाँले अन्त गएर केन्द्रित हुन खोजे कम्युनिस्टहरू सबैलाई एक ठाउँमा ल्याउन कठिन रहेको बताउनुभयो। पुष्पलालमा केन्द्रित भएर एकता गर्ने कोसिस गर्न उहाँको आग्रह थियो।
इतिहासको भौतिकवादी व्याख्या गर्ने, नेपालमा मातृसत्ता थियो भनेर प्रमाणित गर्ने व्यक्तित्वको रूपमा उहाँ हामी सबै कम्युनिस्ट समूहहरूको निम्ति एकताको आधार पुष्पलाल नै हुन सक्ने देख्छु म चाहिँ। त्यसकारण पुष्पलालको चर्चा गर्दा हामी धेरै गम्भीर हुन पनि जरुरी छ, किनकि यो ऐतिहासिक छ, यो दूरगामी छ, यो रणनैतिक महत्त्वको पनि छ। हामी अन्त गएर केन्द्रित हुन खोज्यो भने कम्युनिस्ट पार्टी सबैलाई एक ठाउँमा ल्याउन धेरै गाह्रो छ।
यस्तै नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीले कम्युनिस्टहरूको बीचमा एकता हुन आवश्यक रहेको बताउनु भएको छ। उहाँले कम्युनिस्ट एकता देशका लागि धेरै महत्त्वपूर्ण रहेको बताउनुभयो। कम्युनिस्टहरूको बीचमा एकता नभई देश समृद्ध बन्न नसक्ने उहाँको भनाइ थियो। उपाध्यक्ष गेवालीले कम्युनिस्टका अगाडि अहिले धेरै ठूला चुनौती र सम्भावनाहरू रहेको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। वर्षेनी असार 15मा राष्ट्रिय धान दिवस मनाइन्छ। प्रत्येक वर्ष महोत्सव नै गरेर मनाउने गरे पनि अर्बौंको खाद्यान्न भने बाहिरबाट नै मगाउनु पर्दछ। हरेक वर्ष खाद्यान्नको नाम ठूलो रकम बाहिरिँदा कृषि प्रधान भनिने देशमा भने खेतीको समयमा आवश्यक सामग्रीको सधैँ अभाव नै हुने गरेको छ। एक रिपोर्ट।
आज असार 15 मानव रोपेर मुरी फलाउने दिन अर्थात् धान दिवस देशैभर धान रोपेर मनाइयो। जलवायु मैत्री कृषि, धान उत्पादनमा वृद्धि नाराका साथ राष्ट्रिय धान दिवस मनाइरहँदा भिन्न भिन्न खालको रोपाई देखियो। शीतल निवासमा आयोजित धान रोपाई कार्यक्रममा कुर्ता सुरुवालमा सजिएका राष्ट्रपति रामचन्द्र पौडेलले कोदाली लिएर बाउसे गर्न हिलो खेतमा खुट्टा गाड्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चितवनको भरतपुरमा परम्परागत रोपाईभन्दा आधुनिक मेसिनबाट धान रोपे। मेसिनको दायाँ बायाँ अङ्गरक्षक राखेका प्रधानमन्त्रीले निलो क्याप, हरियो टी सर्ट, कालो प्यान्ट र सेतो ब्रान्डेड नाइकी जुत्तामा सजिएर मेसिनबाट धान रोप्दा उनी आधुनिक रोपार देखिएका थिए। जे होस्, हिलोलाई नछोएरै भए पनि देशका प्रधानमन्त्रीले असार 15 भने गजबले मनाए। असार 15 त आयो, तर कृषकमा त्यो उत्साह भने आउन सकेन। कुनै बेला बङ्गलादेशलाई समेत धान निर्यात गर्ने नेपाल अहिले अर्बौंको आयात गर्नुपर्ने अवस्थामा छ। चालु आर्थिक वर्षको जेठ मसान्तसम्म मात्रै 21 अर्बको धान चामल आयात गरेको तथ्याङ्कले देखाउँछ। प्रत्येक वर्ष यति ठुलो रकम बाहिरिरहँदा कृषि प्रधान भनिने देशमा खेतीको समयमा आवश्यक सामग्री भने सधैँ अभाव नै हुन्छ। नेपालले प्रत्येक वर्ष 57 लाख मेट्रिक टन धान उत्पादन गर्दै आए पनि अझै झन्डै 6 लाख मेट्रिक टन चामल अपुग हुन्छ। तर यसलाई पूर्ति गर्न लह लह धानको बिउ उम्रिन पर्ने खेतमा अहिले कङ्क्रिटको भवन ठडिएको छ। सायद यसैलाई इङ्गित गरेर सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले खेतमा प्लटिङ, घाँटीमा धान, भारतीय चामल नेपालको शान भनेका छन्। तथापि प्रधानमन्त्री प्रचण्ड भने धानमा मात्रै होइन, खाद्यान्नमा आत्मनिर्भर बनाउन सरकार लागि परेको भन्दै आत्मरतिमा रमाइरहेको छ।
मलको उचित व्यवस्थापनले मात्रै उत्पादन वृद्धिलाई मद्दत गर्न सक्छ, त्यसमा पनि नेपाल सरकारको गहिरो ध्यान छ। अहिले मलको कमी हुन नदिनको निम्ति धेरै मेहनतपछि अब मल आउँदैछ, तर त्यो मल आइसकेपछि पनि वितरण प्रणाली व्यवस्थित भएन भन्ने जनगुनासो पनि मैले सुनेको छु। त्यो वितरण प्रणालीलाई व्यवस्थित गर्ने हो भने यस वर्ष पनि मलको व्यवस्था हुन्छ।
असार 15 बितिसक्दा पनि अहिलेसम्म देशभर जम्मा 10% पनि रोपाई हुन सकेको छैन। 13,98,836 हेक्टर क्षेत्रफलमा धान रोपाई हुँदै आइरहेको भए पनि 1,36,411 हेक्टर क्षेत्रफलमा रोपाई सकिएको छ। यो भनेको जम्मा 9.8% मात्र हो। देशमा पर्याप्त सिँचाइको सुविधा नहुँदा अझै धान उत्पादन हुने लाखौँ हेक्टर क्षेत्रफल जमिन बाँझै छ। अहिले गाउँघरतिरको खेतबारी बाँझै राख्ने तर सहरमा कौशी खेती गरेर रमाउने जमात पनि ठुलै छ। सामाजिक सञ्जालकै लागि गमलामा नै धान रोपेर रमाउने जस्ता विकृतिले निराशा छाएको कृषि मन्त्रीले नै स्वीकारिरहेका छन्। कृषि र कृषकको वकालत गरेर नथाक्ने तर समस्या सम्बोधन गर्न नसक्ने नेता र नेतृत्वले वर्षको एक दिन खेतबारीमा खुट्टा टेकेर वचनबद्धता पनि दिन्छन्। रहर पुरा गर्न र गाजा बाजासहित रमाइलोका लागि नेताहरू खेतको हिलो टेक्न पुग्दा कृषि प्रधान देश भने पनि हालत भने परनिर्भरतामा नै सीमित बनेको छ।
कोहीले गमलामा रोप्ने धान रे, कोही प्रचारको लागि फेसबुक के भन्छन् त्यो सोसल मिडियाको लागि रोप्ने, कोही अब सेल्फीको लागि रोप्ने भन्ने खालको यो नाना थरीको जो कुराहरू विकृतिहरू जो आइरहेको छ र एउटा निराशाजनक असाध्यै निराशा बनाउने काम पनि केही व्यक्तिहरूबाट पनि भइरहेछ।
नेपाल कृषि प्रधान देश हो भन्ने आवाज केवल असार 15मा मात्रै हुन्छ। मुखले जतिसुकै कृषि प्रधान भनेर फलाके पनि व्यवहार त त्यस्तो देखिँदैन। हाम्रो वास्तविकता भने एक दिन रोपाई महोत्सव गर्ने र वर्षौंसम्म कृषि शब्द बिर्सने नै हो। यसरी एक दिन दिवस मनाउँदैमा कृषि क्षेत्रमा ठुलो फड्को मार्छ भन्ने हत्केलाले सूर्य छेक्छु भने जस्तै हो। जबसम्म बिउ, मल र धान उत्पादनमा चासो दिइँदैन तबसम्म यो दिवस औपचारिकता भन्दा माथि नउठ्ने पक्का छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
आफ्नै नागरिकलाई शरणार्थी बनाएर अमेरिका पुर्याउने काण्ड नक्कली भुटानी शरणार्थी प्रकरण पुनः चर्चामा आएको छ। यो काण्डको अनुसन्धानमा महत्त्वपूर्ण ठानिएका बेचन झादेखि प्रतीक थापा पक्राउ परेपछि बाँकी अनुसन्धान अघि बढेको हो, जसको जरो ठूला नेतासम्मै पुग्न सक्ने चर्चाका बीच यसलाई काण्डमा नयाँ ट्विस्ट ल्याउने कदमकै रूपमा हेरिएको छ। एक रिपोर्ट।
फाइलमै अल्झिएको भन्दै गृहमन्त्रीको आलोचना भइरहँदा नक्कली भुटानी शरणार्थीमा हाई प्रोफाइल बिचौलिया बेचन झा पक्राउ परेका छन्। धेरै नेतासँग चेन भएका बेचैनको पक्राउले आरजु राणादेखि केपी ओलीका स्वकीय सचिवसम्मको पोल खोल्ने चर्चा हुँदै आएको छ। उनलाई नेपाल प्रहरीको विशेष ब्युरोको टोलीले गए राति पक्राउ गरेको हो। उनलाई नेपाल भारत सीमावर्ती क्षेत्रबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। बेचनले राजनीतिक रूपमा उपल्लो ओहदा मिलाउनु पर्ने भन्दै 2 करोडको चेक बुझेको पक्राउ परेका बिचौलियाहरूबाट खुलेको थियो। गृहबाट 2 करोड बुझेर सिंहदरबारको सेटिङ मिलाउने भन्दै हिँडेका बेचैन 2079 चैतमा शरणार्थी प्रकरणका आरोपीहरू पक्राउ पर्न थालेपछि फरार भएका थिए। झाले यही काण्डमा पक्राउ परेर छुटेका बिचौलिया रामशरण केसीसँग 2 करोडको चेक लिएका थिए। त्यस्तै जेलमै रहेका उपराष्ट्रपति कार्यालयका सचिव टेकनारायण पाण्डेले त प्रहरी र अदालतमा दिएको बयानमा मन्त्रालयमा राजनीतिक रूपमा सम्पर्कमा आएका बेचन झासँग बयान लिएपछि यस विषयमा थप गहिराईमा पुग्न सकिने बताएका थिए। जहाँ यो प्रकरण अन्तर्गत पहिलो चरणको अनुसन्धानमा झाको सम्बन्ध नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूसँग प्रत्यक्ष रूपमा रहेको खुलेको थियो भने सरकारबाट निर्णय गराएर अमेरिका पठाउन भन्दै उनले पैसा उठाउने गरेको प्रहरीको दावी छ। तर त्यसअघि उनी भारतको विभिन्न सहरमा बस्दै आएको प्रहरीले सुराग पाए पनि काठमाडौँमा बस्ने ठेगाना बाहेक उनका बारेमा अन्य सुराग भरपर्दा थिएनन्। आफूलाई भारतीय दूतावास निकटस्थ बताउने र सिंहदरबार बालुवाटार सहितको राजनीतिक केन्द्रमा दोहोरो सम्बन्ध रहेको दावी गर्ने उनी पक्राउ नपर्दा यो प्रकरणको दोस्रो चरणको अनुसन्धान नै रोकिएको थियो। फलत यो अनुसन्धानमा उनलाई महत्त्वपूर्ण पात्रका रूपमा हेरिँदा यसको लहरो आर्जु राणा र काङ्ग्रेसकै कृष्ण प्रसाद सिटौलासम्म पुग्ने चर्चा छ।
भुटानी शरणार्थी जुन इन्भेस्टिगेसन भयो नि, जब उप प्रधानमन्त्री र गृहमन्त्रीभन्दा माथि टार्गेट गर्न थालेपछि जम्मै लखेटेका हुन् नि। लखेटिएपछि र त्यो बेला तपाईँ हेर्नुभयो भने नेतृत्व दिएको श्याम गेवाली छ नि, अहिले सिआइबीमा आएको श्याम गेवालीको उमेरको बखेडा झिकेर सर्वोच्चमा मुद्दा, सर्वोच्चमा के भन्छ उजुरी, त्यो राज्य व्यवस्था समितिमा उजुरी दुनियाँ भएको होइन भन्नुहोस् त, होइन। त्यसले गर्दा के छ भनेपछि यिनीहरू तपाईँ पुलिसलाई टार्गेट गर्छन् यसरी।
यस्तै झा अघि फरार रहेका प्रतीक थापा पनि पक्राउ परेका छन्। प्रतीकले नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन सहयोग गर्न भन्दै बिचौलियाबाट 1 करोड रुपियाँ लिएको अनुसन्धानका क्रममा खुलेको थियो। सिंहदरबार र बालुवाटारमा उच्च पदस्थहरूसँग समन्वय गराउन सक्रिय रहेको आरोप लागेका उनीपछि झा पक्राउ पर्नुलाई यो प्रकरणमा नयाँ ट्विस्ट आउने अवस्थाका रूपमा हेरिएको छ। यसले प्रकरणको अनुसन्धान जरोतर्फ उन्मुख हुने आशा पलाउँदा झामाथि प्रहरीले 60 दिन अनुसन्धान गर्न पाउनेछ, जसले सही बाटो समाए पहिलो चरणको भन्दा यो अनुसन्धानले राजनीतिक तरङ्ग नै ल्याउन सक्ने अपेक्षा गरिँदा यही प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, गृह सचिव टेकनारायण पाण्डे, थापाका सल्लाहकार इन्द्रजित राई, खाँडका सहयोगी नरेन्द्र केसी, एमाले सचिव टोपबहादुर रायमाझी र उनका छोरा विरुद्ध पनि काठमाडौँ जिल्ला अदालतमा मुद्दा चलिरहेको छ। उनीहरू साना माछा मात्रै भएको र उनीहरूकै आवरणमा ठुला बचेको आक्षेप नै लागेको थियो, जसलाई लिएर खाँडकी पत्नी मन्जु खाँडले त काङ्ग्रेसमै खैला बैला गरेकी थिइन्। यी कारणले समेत बेचन र प्रतीक अनुसन्धानको केन्द्रीय पात्र नै हुन्।
मलाई लाग्छ यो दुनियाँको सबैभन्दा दह्रो मुटु भएको मान्छे रवि लामिछाने हो। यति भनेपछि मैले थप केही भन्नु पर्दैन होला, अलिकति समयको मात्र प्रतीक्षा गरिदिनु होला। 25वटा तपाईँहरूलाई बताएँ, कुनै पनि काण्डको सुरुवात गर्न, कुनै पनि काण्डको छानबिन गर्नको लागि कुनै पनि आपत्ति छैन।
हुन त उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले काङ्ग्रेसमाथि प्रहार गर्दा समेत यो फाइलको चर्चा गर्ने गरेका थिए, जसमा उनले आर्जुकै नाम जोड्दा फाइल खोल्न भने नसकेको आक्षेप खेप्दै आएका थिए। अर्थात् यो प्रकरणलाई सत्ता समीकरणदेखि नयाँ राजनीतिक कोर्सकै आधारशिला हुन सक्ने रूपमा हेरिँदा रविको मुटु जाँच्ने अस्त्र समेत हो। बेचन पक्राउले साँठगाँठ गरेका नेताहरूको चैन छिनिँदा उनलाई बयानमा बहकिन नदिने गरी चलखेल हुन सक्छ। यसअघि नै यो प्रकरणमा बेचैनको कण्ठमा दामाशाही भाग खाने नेताको नाम अड्किएको चर्चा थियो। फलत बेचैनले अब कण्ठबाट उनीहरूको नाम ओकल्छन् कि उनको घाँटीबाट छिराएर बाहिर ननिकाली भित्रै डिस्पोज गर्छन्, त्यो हेर्न बाँकी छ। तर जे होस्, बेचनको पक्राउले फेरि एकपटक सानोतिनो पराकम्प ल्याउने सङ्केत गरेको छ। कथित भिआइपी बेचैन अहिले पक्राउ परे लगत्तै बिरामीको बहानामा वीर अस्पतालमा भर्ना भएका छन्। अस्पतालमै राखेर बयानका लागि ट्युसन पढाउने सम्मको खेलोमेलो हुन सक्ने चर्चा छ।
ब्राजिलमा भाइरल भाषण गरेर काठमाडौँ फर्किएका मेयर बालेन्द्र शाह आफ्नै महानगरमा भने घेराबन्दीमा छन्। अन्तर्राष्ट्रिय स्तरमा चर्चा बटुलेका बालेनलाई रोक्न यति बेला राजनैतिक दलको सारा शक्ति लागि परेको छ। एक रिपोर्ट।
ब्राजिलमा भाइरल भाषण गरेर काठमाडौँ फर्किएका मेयर बालेन्द्र शाह आफ्नै महानगरमा भने घेराबन्दीमा परे। अन्तर्राष्ट्रिय स्तरमा चर्चा बटुलेका बालेनलाई रोक्न यति बेला राजनीतिक दलको सारा शक्ति एकट्ठा भएर लागि परेको छ। यही गतिमा बालेनको लोकप्रियता कायम रहे आगामी 2084 को चुनावमा बढारिने मानसिकताले ग्रसित त्रासकै कारण बालेनलाई ब्याक गर्न गुरिल्लाको शैलीमा खनिएका छन्, जुन कुराको पुष्टि महानगरमा वडाध्यक्षदेखि कार्यपालिका सदस्यको विद्रोहलाई लिन सकिन्छ। चर्चाको सूचीमा औँलामा गरिने मध्येकी उपमेयर सुनिता डङ्गोलको सौम्य प्रतिवादले पनि बालेनलाई घात गरेको राजनीतिका जानकारहरू बताउँछन्।
बालेन विरुद्ध फ्रन्ट लाइनबाट वडाध्यक्ष र सदस्यले विद्रोहको बिगुल फुके पनि आगोमा घिउ थप्ने काम मेयरको छेउमै बसेर घुमाउरो भाषामा उनै उपमेयर डङ्गोलले गरिरहेकी छिन्। सोमबारको नगरसभाको 15औं अधिवेशनमा कार्यपालिका सदस्य अनिता कार्की ढोलीको बोलीमा लोली मिलाउँदै बालेनलाई सुनिताले पाठ पढाएपछि उनको सौम्य प्रतिवाद र एमालेको कार्यकर्ता भएको प्रत्युत्पादक भयो। सुनिताले अनिताको बोलीमा शैली मिलाउँदै सिंहदरबारमा आगो जोस्ने कुरामा सबक सिकाउन खोजेपछि बालेन विरुद्ध सुनिताले दलको कार्यकर्ता भएर साइलेन्ट हमला गरेको अर्थमा हेरिएको छ।
हाम्रो अभिव्यक्तिले त्यो अभिव्यक्ति बन्नलाई महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यसकारणले पनि तपाईँ म जस्ता राजनीतिमा आउने व्यक्तिहरूले हामी व्यक्तिभन्दा माथि उठेर सोच्न पनि पर्छ।
सिधासिधी बालेनसँग दुश्मनी मोले राजनीतिक रूपमा आफै सकिने बुझेकी सुनिता सोझै प्रतिवाद गर्दिनन्, तर उनले बालेन विरुद्ध हमला गर्दा अक्सर यस्तै सार्वजनिक मञ्च रोज्ने गरेकी छिन्। सुनिताले चुनाव ताका समय कुनै एक कार्यक्रमको मञ्चबाट बालेनलाई र्यापर इङ्गित गर्दै गीत गाउनेहरू राजनीतिमा आउन लागेको भन्दै गाउने नाच्ने ठाउँ बनाउनु पर्ने आशयको कटाक्ष गरेकी थिइन्।
सबै कलाकारहरू, ऱ्यापरदेखि लिएर सबैलाई आह्वान गर्न चाहन्छौँ, हामी जितेपछि एम्फी थिएटर बनाउँछौँ, जहाँ चाहिँ उहाँहरूलाई प्रस्तुत गर्न आउनुहुन र आफ्नो कलालाई प्रस्तुत गर्नुहुन पनि आह्वान पनि गर्न चाहन्छु।
स्वतन्त्रबाट उदाएका बालेन र दलबाटै आएको भए पनि युवा जोस भएकी सुनिताको जोडीले महानगरमा विकासको महायुग सुरु हुने धेरैलाई आश थियो। तर बालेन विरुद्ध ओलीको निर्देशनमा वडाध्यक्षहरूले प्रतिवाद गर्दा नजानिदो पारामा सुनिताले टिम मेकरको भूमिका खेलेको आरोप पनि छ। फलत उनले अरूको शब्द सापटी लिएर बालेनलाई प्रहार गरिरहेकी छिन्। बालेनको अधिकांश काममा मौन स्वीकृति दिएकी उनलाई कतिले एमाले हो कि लौरो भनेर सजिलै ठम्याउन सकेका छैनन्। तर सुनिताले यति बेला डबल स्ट्यान्ड देखाएर साङ्केतिक रूपमा बालेनको इलाकामा धमाका मचाउँदैछिन्। उपमेयर भएपछि महानगर बालेनको मात्रै हुन्छ भन्ने प्रश्न पनि उठ्न सक्छ। तर न्यु रोडको विषय उछालिएर बालेन रघुवीर आम्ने सामने हुँदा चुइक्क नबोलेकी सुनिताको मौनताले पनि महानगरप्रति उनले उठाएको अपनत्व कति भन्ने बुझ्न सकिन्छ। किनकि बालेनसँग न्यु रोडमा न्यु खोज्ने वडाध्यक्षदेखि मन्त्रीसम्म एमालेकै कार्यकर्ता थिए। सम्भवतः त्यही भएर पनि उनले तोलाको जिब्रो फड्कारेर विवादको घानमा पर्नुभन्दा धार्नीको टाउको हल्लाएर जोगिनु बेस ठानिन्। बालेनका पनि धेरै गुण दुर्गुण होलान्, तर जनताको जनमत र उनको लोकप्रियताले राजनीतिक दललाई हैरानी खेपाउँदैछ। बालेनको विरोध गरे सकिने र पङ्गा लिन नहुने भाष्यले जबरजस्त रूपमा जरा गाडेको राजनीतिका जानकारहरू बताउँछन्।
जनता, मिडिया, जहाँ जनता र मिडिया चाहिँ एक ठाउँमा उभिएर चाहिँ नेतालाई साथ दिन्छ या बालेनलाई साथ दिन्छ भने त्यहाँ चाहिँ पार्टी स्ट्रक्चर धराशायी हुन्छ। आज चाहिँ सबै राजनीति गर्नेहरूले बुझ्छन् नि, आज यतिखेर चाहिँ जनता चाहिँ बालेनको पक्षमा छन्। यद्यपि बालेनका कैयौँ कमी कमजोरीहरू होला होइन, तर त्योसँग पङ्गा लिन कोही चाहँदैन होइन, कोही पनि चाहँदैन। फेरि अहिले के देखिएको छ भने अहिले आफ्नै पार्टीभित्रको नेतालाई केपी ओलीजीलाई रेस्क्यु गर्नु पऱ्यो भने शेरबहादुरजी निस्किनुपर्छ, शेरबहादुरजीलाई रेस्क्यु गर्नु पऱ्यो भने प्रचण्डजी निस्किनुपर्छ।
सुनिता डङ्गोल एमालेबाट उपमेयरमा निर्वाचित भएकी हुन्। बालेन स्वतन्त्रबाट निर्वाचित मेयर हुन्। पार्टी र पद्धति एउटा होला, तर महानगरको विकासमा यी दुवै एक अर्काको परिपूरक हुनै पर्ने हो। बाहिर ठिकठाकै देखिए पनि भित्रभित्रै भने एउटा दलको र अर्को स्वतन्त्र भएको भुसको आगो बिस्तारै सल्किँदैछ।
अब बाँकी समाचार। निर्वाचन प्रक्रिया तत्काल सुरु गर्न दबाब दिँदै नेपाल पत्रकार महासंघमा नाराबाजी सहितको प्रदर्शन गरिएको छ। नेपाल पत्रकार महासंघको आसन्न निर्वाचनका लागि आज मनोनयन दर्ता गर्ने कार्यक्रम अघि नबढेपछि अध्यक्ष विपुल पोखरेलको राजीनामा माग गर्दै प्रेस चौतारी नेपाल, प्रेस सेन्टर नेपाल लगायतका पत्रकारहरूको सङ्घ सङ्गठनले काठमाडौँको सञ्चारग्राम स्थित नेपाल पत्रकार महासंघको केन्द्रीय कार्यालयमा विरोध प्रदर्शन गरेका हुन्। महासंघले निर्वाचन कार्यतालिका अनुसार आज उम्मेद्वारहरूले मनोनयन गर्ने कार्यतालिका थियो, तर काङ्ग्रेस निकट प्रेस युनियन नेपालले सदस्यता नवीकरणमा असहमति जनाउँदै महासंघको केन्द्रीय कार्यालयमा तालाबन्दी गरेपछि प्रेस चौतारी नेपाल लगायतका सङ्गठनहरूले निर्वाचन प्रक्रिया तलमाथि नगर्न चेतावनी दिँदै महासंघको नेतृत्व विरुद्ध नाराबाजी गरेको हो।
हारजित हुन सक्छ, तर जे भए पनि निर्वाचन प्रक्रियामा सहभागी हुनुपर्छ भनेर प्रेस चौतारी नेपालको तर्फबाट हामीले नोमिनेसन दर्ता गर्न म अध्यक्षको उम्मेदवारसहित यहाँ लिएर आएको थिएँ। तर यहाँ आउँदा ताला लागेको छ, साथीहरू जम्मा हुनुभएको छ, निर्वाचन समितिका पदाधिकारीहरू कहाँ हुनुहुन्छ हामीले थाहा पाएका छैनौँ। नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू भाग्नु भएको भन्ने जानकारी मैले पाएको छु। उहाँहरू कता भाग्नुभयो थाहा छैन। हामी उहाँहरू आउनुहुन्छ। आज 4 बजीसम्म उम्मेदवारी मनोनयनका लागि समय निर्धारण गरिएको छ र त्यो निर्धारित समयभित्र उहाँहरूले आएर मनोनयन लिनुहुन्छ भनेर विश्वासका साथ हामी यहाँ बसिराखेका छौँ। अहिलेलाई हामी उम्मेदवारी मनोनयन गर्नका लागि आएका हौँ।
नेपाल पत्रकार महासङ्घको निर्वाचन यही असार 22 गते तोकिएको छ। त्यसका लागि असार 15 गते अर्थात् आज मनोनयन कार्यतालिका तय गरिएको थियो। तर नेपाल प्रेस युनियनबाट निर्वाचित महासङ्घको नेतृत्वको निर्वाचन भाँड्ने काम गरेको प्रेस चौतारी नेपालको आरोप छ। सरकारले तोकेको न्यूनतम ज्याला नपाएको भन्दै घोराई सिमेन्ट उद्योगका श्रमिकले आज प्रदर्शन गरेका छन्। उद्योग र श्रमिक सप्लायर्स कम्पनीको मिलोमत्तका कारण आफूहरूले सरकारले तोकेको न्यूनतम पारिश्रमिक नपाएको भन्दै उनीहरूले घोराई सिमेन्ट उद्योग अगाडि प्रदर्शन गरेका हुन्। श्रमिकहरूले न्यूनतम पारिश्रमिक बैंक खातामा तलब भुक्तानी, सामाजिक सुरक्षा कोष र वातावरण संरक्षण जस्ता माग राखेका छन्। पीडितहरूले सरकारले दैनिक 668 रुपियाँ न्यूनतम ज्याला तोकेको भए तापनि उद्योगले बीचमा श्रमिक सप्लायर्स कम्पनी खडा गरी वर्षौंदेखि प्रति व्यक्ति प्रतिदिन 200 रुपियाँसम्म ठगी गरेको दावी गरेका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाको राष्ट्रपतीय निर्वाचन आगामी नोभेम्बरमा हुँदैछ। त्यसका लागि वर्तमान र पूर्व राष्ट्रपति प्रतिस्पर्धाको दौडमा छन्। अहिले दुवैलाई अस्वाभाविक रूपमा सहयोग जुटिरहेको छ। एउटै व्यक्तिले 5 करोड डलरसम्म सहयोग गरेका छन्। यसले चुनावमा पैसा र पावरको खेल हुने कुरा ओपन सिक्रेट जस्तै छ। एक रिपोर्ट।
विश्व शक्ति राष्ट्र अमेरिकाका दुई महारथी, नम्बर 1 बहालवाला राष्ट्रपति जो बाइडेन, नम्बर 2 पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प। यी दुई बीचको राष्ट्रपतीय निर्वाचनमा विस्फोटक भिडन्त हुने पक्का भएको छ। विस्फोटक यस मानेमा हुँदैछ, दुवैजनालाई चुनावमा पैसाको खोलो बगाउने गरी आर्थिक सहयोग जुटेको छ। यसले पनि आगामी नोभेम्बरमा हुने अमेरिकी चुनावको सरगर्मी सुरु भएको लक काट्न सकिन्छ। दुई मूल पार्टीहरू डेमोक्रेटिक पार्टीबाट वर्तमान राष्ट्रपति जो बाइडेन र रिपब्लिकनबाट पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प आधिकारिक उम्मेद्वार बनेका छन्। यो सँगै आफ्नो चुनावी प्रचारलाई तीव्रता दिइरहेका छन्। शुक्रबार बिहान मात्रै दुवै उम्मेद्वार अमेरिकी राष्ट्रपतीय बहसमा सहभागी भएका थिए। दुई शेर राष्ट्रपति बाइडेन र पूर्व राष्ट्रपति ट्रम्प बीच व्हाइट हाउसका लागि हुन लागेको यो दोस्रो प्रतिस्पर्धा हो। अघिल्लो निर्वाचनमा ट्रम्पलाई पराजित गर्दै बाइडेन राष्ट्रपति बनेका थिए। शक्ति राष्ट्र अमेरिकाको यो निर्वाचनले विश्वको ध्यान खिचेको छ। अमेरिकाको बागडोर कसको हातमा भन्ने कुराले विश्वलाई प्रभाव पार्ने गरेको छ। तसर्थ पनि यो सबैको चासोको विषय बनेको हो। व्यापारिक पृष्ठभूमिका डोनाल्ड ट्रम्प र बाइडेन बीचको चुनावी भिडन्तका लागि आर्थिक जोहो सुरु भएको छ, जसका लागि स्वस्फूर्त रूपमा धेरैले सहयोग दिन सुरु गरेका छन्। मूलत आर्थिकसँगै यो निर्वाचनमा कसको पक्षमा को भन्ने विषयले पनि विशेष अर्थ राख्ने देखिन्छ। हालसम्मका विभिन्न चुनावी पोलहरूले बाइडेनमाथि ट्रम्प भारी पर्न सक्ने सङ्केत गरिरहेका छन्। राष्ट्रपतीय बहसले बाइडेनको पार्टीभित्रै उनी चुनाव लड्न नहुने समेतका थप बहसहरूको सिर्जना भएको छ। अमेरिकी राष्ट्रपतीय चुनावमा प्रत्यक्ष प्रभाव पार्ने अन्य धेरै फ्याक्टरहरू छन्, तर तिनैमध्ये पर्छ उम्मेद्वारका दाताहरूको सहयोग, किनभने उनीहरूले गर्ने डलर सहयोगले उम्मेद्वारको चुनावी प्रचार प्रसारलाई जबरजस्त प्रभाव पार्नेछ। अमेरिकी मिडियाहरूका अनुसार मे महिनाको अन्त्यसम्म ट्रम्प क्याम्पेनले 17 करोड डलर बढी नगद सङ्कलन गरेको बताइएको छ भने बाइडेन क्याम्पेनले 15 करोड डलर बढी सङ्कलन भएको उल्लेख गरेको छ। को हुन् त बाइडेन र ट्रम्पका 10 ठुला दाता? बाइडेनलाई कसले कति सहयोग गरे? माइकल ब्लुमबर्ग 2 करोड डलर, रहित हफम्यान 1 करोड 77 लाख डलर, जिम साइमन्स र मृतक श्रीमतीबाट 66 लाख डलर सहयोग, माइकेल मोरिटज 43 लाख डलर, स्टफन मन्डेल 68 लाख डलर, डस्टिन मस्कोविच 42 लाख डलर, सेठ क्ल्यारम्यान 36 लाख डलर, हेनरी लाउफर 35 लाख डलर, अब्राहम ग्लेजर 16 लाख डलर, एमी गोल्डम्यान फलर 12 लाख डलर। डोनाल्ड ट्रम्पलाई कसले कति गरे सहयोग? Timothy Mellon 5 crore dollar, Linda McMahon 1 crore 11 lakh dollar, Warren 58 lakh dollar, Benny Hendricks 55 lakh dollar, Timothy Dunn 50 lakh dollar, Elizabeth Uihlein 50 lakh dollar, Richard Uihlein 50 lakh dollar, Phil Ruffin 33 lakh dollar, Geoffrey Palmer 30 lakh dollar, Robert Woody Johnson 27 lakh dollar. यी त देखिएका केही तथ्य हुन्, तर हाकाहाकी रूपमा सहयोग जुट्ने क्रम जारी रहेकाले पैसाको बलमा व्हाइट हाउसको शासन सत्ता लिन बाइडेन र ट्रम्प दुवै उद्धत रहेका छन् भन्दा फरक नपर्ने देखिन्छ। युवती मोहदेखि विविध उल्झनमा परेका ट्रम्प अहिले पनि सत्ताको धङधङीमा छन्। बाइडेन अघिको आफ्नो कार्यकालमा विश्वभर हलचल ल्याएका ट्रम्प फेरि एकपटक विगतको प्रभाव मुर्झाउने दाउमा हुँदा बाइडेन विरासत जोगाउने लाइनमा छन्।
अमेरिकी राष्ट्रपति जो बाइडेनले आफ्नो उमेरलाई मजाक बनाइएको भन्दै आगामी राष्ट्रपतिका लागि दावेदार डोनाल्ड ट्रम्पप्रति आक्रोश व्यक्त गरेका छन्। पूर्व राष्ट्रपति समेत रहेका ट्रम्पलाई प्रेसिडेन्सियल टेलिभिजन बहसपछि जवाफ दिँदै 81 वर्षीय राष्ट्रपति बाइडेनले आफू उमेरले पाएको भएको स्वीकार्दै सत्यमा विश्वास गर्ने बताए र उनले अझ एक कार्यकाल जनताका लागि सेवा गर्न सक्ने बताएका छन्। अमेरिकी राष्ट्रपति चुनावको पहिलो प्रेसिडेन्सियल बहस हिजो भएको थियो। उक्त बहसपछि उनको उमेरलाई लिएरै भएको बहसले यसको नतिजा भने राष्ट्रपति बाइडेनका लागि राम्रो रहेन। उमेरकै कारण प्रेसिडेन्सियल बहसमा दमदार प्रस्तुत हुन नसकेको भन्दै उनलाई डेमोक्रेटिक पार्टीभित्रैबाट उम्मेद्वार नबन्न दबाव समेत बढेको छ।
अब पालो खेलकुद समाचारको। आइसिसी T20 विश्वकपमा आज अपराजित रहँदै फाइनलमा पुगेको दक्षिण अफ्रिका र भारतबीच उपाधि भिडन्त हुँदैछ। खेल क्यारेबियन राष्ट्र बार्बाडोसको राजधानी सहर ब्रिजटाउन स्थित केन्सिङटन ओभलमा अब केही बेरमा सुरु हुँदैछ, तर खेल मौसमका कारण प्रभावित हुन सक्ने पनि अनुमान गरिएको छ। भारत 10 वर्षपछि T20 विश्वकपको सेमिफाइनलमा पुगेको हो। भारत यसअघि सन् 2014मा T20 विश्वकपको फाइनलमा पुगेको थियो। त्यति बेला भारतीय टोलीलाई फाइनलमा श्रीलङ्काले 6 विकेटले पराजित गरेको थियो। यता पहिलो संस्करणदेखि नै सहभागिता जनाउँदै आएको दक्षिण अफ्रिका भने पहिलोपटक T20 विश्वकपको फाइनलमा प्रवेश गरेको हो। दक्षिण अफ्रिका यसअघि दुई पटक सेमिफाइनलमा पुगेर पराजित भएको थियो। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलद्वारा घोषित पछिल्लो T20 अन्तर्राष्ट्रिय वरीयतामा भारत पहिलो स्थानमा छ भने दक्षिण अफ्रिका पाँचौं स्थानमा छ। खेलकुद समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार फेरि एकपटक। लगातारको वर्षासँगै देशभर पहिरोको वितण्डा। गुल्मीमा एकै परिवारका 5 सहित 9 जनाको मृत्यु। 4 प्रदेशमा आज राति भारी वर्षाको पूर्वानुमान। सचेत रहन मौसमविदको आग्रह।
धान दिवसमा राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म रोपाईमा, किसानलाई भने मलकै चिन्ता। 21 अर्बमाथिको धान चामल आयातको तथ्य भुलेर आत्मनिर्भर बनाउने प्रधानमन्त्रीको आश्वासन।
फरार सूचीमा रहेका भुटानी शरणार्थी प्रकरणका योजनाकार धमाधम पक्राउ पर्दै बेचन झा पक्राउसँगै अनुसन्धान थप गहिराईमा पुग्ने अनुमान। लालीगुराँस सहकारीका CEO पनि नियन्त्रणमा।
टेलिभिजन बहसमा आफ्नो उमेरलाई मजाक बनाइएको भन्दै ट्रम्पमाथि अमेरिकी राष्ट्रपति बाइडेनको आक्रोश। उमेर हदलाई लिएर डेमोक्रेटिक भित्रै बाइडेनलाई उम्मेद्वार नबन्न दबाव बढ्दै।
र T20 विश्वकप क्रिकेटको उपाधि भिडन्त आज अपराजित रहँदै फाइनलमा पुगेका दक्षिण अफ्रिका र भारत आम्ने सामने हुँदै प्रतिस्पर्धामा मौसम प्रतिकूल बन्ने अनुमान। हवस् त योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।